सम्मान गर्छु। हाम्रो चित्रजी, चित्र सोल्टी गुरुङ, उहाँको नामै सोल्टी भइसकेको छ। तुलमान गुरुङ भाइ, हाम्रो सीता गुरुङ दिदी, ज्ञानेन्द्र तामाङ भाइ, उहाँप्रति मेरो सम्मान, जसले हाम्रो प्रतिमा कुमार बहिनी, त्यसपछि गएर मुना बहिनी, उहाँप्रति मेरो सम्मान, किनभने आफ्नो जातीय पहिचानको पोसाकसहित यो कार्यक्रममा यहाँहरूले जुन उपस्थिति देखाउनु भयो, बडो गर्वको फिल भयो। यहाँहरूले जुन पोसाक लाएर आफ्नो आदिवासी जनजातिको पहिचान झल्काउने खालको यहाँहरूले जुन गर्नुभयो, म चाहिँ त्यहाँ बसिरहँदाखेरि बडो आनन्दको गर्वको महसुस भएको थियो।
2070 साल
हामीले परिवर्तन होइन, सन्देश दिन जरुरी छ। त्यो हिसाबले पनि आदरणीय महानुभावहरूलाई म केही समय लिन खोजेँ। विशाल भाइ, यो साइड टक गऱ्यो भने बोल्न मजा आउँदैन। म व्यक्तिगत रूपमा तपाईँहरूसँग बोल्न आएको होइन, नेपाल प्रेस युनियनको केही संस्थाको अध्यक्षको हिसाबले शुभकामनाका लागि म यहाँ उपस्थिति भएको हो। एउटा नारा छ आदिवासी जनजातिहरूलाई, साथीहरूलाई म आग्रह गर्छु, हाम्रो ईश्वर राई खुट्टा खुम्च्याएर पनि क्यामेरा बोकेर हिँडेको देखेको छु।
नेतृत्व पनि त्यही अनुसारको चयन हुनपर्छ। र अन्तमा पत्रकार महासङ्घका अध्यक्षज्यू यहीँ हुनुहुन्छ।
आजका मितिसम्म ईश्वर जोशीका बारेमा बाहिर आचरणका हिसाबले, उहाँका स्वभावका हिसाबले, रिपोर्टिङका हिसाबले कसैले पनि चर्को
भर्खरै।
6 मेगाहर्ज सालमा तत्कालीन रेडियो हाल
सोच गर्न पनि सकेन, कसैले औँला खडाउन पनि सकेन। हामी सुरु नगर्दै सुरु गरेका पत्रकार आज पनि हाम्रो साथी भएर काम गर्नुभएको छ।
कर्मी नभई समग्र नेपाल पत्रकार महासङ्घकै कार्यसमिति सदस्य पनि हुनुहुन्थ्यो।
खासमा खोज्ने भनेको जातीय हिसाबले होइन, कर्मका हिसाबले।
तपाईँले कार्यकाल कार्यसमिति सदस्यमा सहकार्य
तपाईँहरूले गर्व गर्ने हो भने ईश्वर जोशीका नाममा गर्व गर्नुहोस्, जसले पत्रकारितालाई यहाँसम्म ल्याउनका लागि जातका नाममा होइन, कर्मका नाममा पत्रकारिता गर्नुभएको छ। हामी जातीय हिसाबमा भएको हिसाबले, पहिचान जोडेको हिसाबले कर्म के हो भने फोरिज गैर फोरिज होइन, हामी पनि फोरिज हो, हामी सबै एउटै हो। पत्रकारितामा कर्ममा रमाउने मान्छेहरूले जात पनि बिर्सिने हो, एउटै कर्म मात्रै सम्झिने हो। जात त्यति बेला सम्झने हो आफ्नो जातीय पहिचानका कुरा उठाउनका लागि। तपाईँहरूमा हिम्मत छ, हिम्मत राख्नुपर्छ। जातका आधारमा गल्ती गरेको छ भने लेख्न सक्ने हिम्मत हामीसँग हुनुपर्छ। पत्रकार भनेको त्यो हो, होइन भने पत्रकारिता शब्द छोडेर फोरिजमा मात्र लाग्ने हो। आँखा चिम्म गरेर तराजु बराबर लिएर हामी हिँड्नुपर्छ। तर जातकै आधारमा थिचोमिचो हुन्छ भने छातीमा हात राखेर भनौँ, तपाईँहरूलाई भन्दा बढी हामीले लेखेका छौँ, तपाईँहरूभन्दा बढी जनजाति हामी पुगेका छौँ। थारूका मुद्दामा सबभन्दा अगाडि ललित सर यही हुनुहुन्छ। त्यतिखेर खोज्ने हो भने पनि म कालिका एफएममा काम गर्थेँ।
खनिज
त्यो आन्दोलनमा बिहानदेखि बेलुकासम्म हामी जात भनेर कहिले पनि लाग्दैनौँ।
पत्रकार सङ्गठन संस्थामा संस्थागत हिसाबले आबद्ध पनि तह र तब्कामा समावेश छ।
मेरो घरमा मेरो जन्मजात एउटा पहिचान भयो, तर कर्मका हिसाबले कुनै पनि आदिवासी जनजातिहरू यही हुनुहुन्छ।
कसैको अलिक कम हुन सक्छ, तैपनि हामीले
हामीले कहिल्यै पनि भेदभाव गरेर लेखेका छैनौँ। तर गल्ती छ, त्यहाँ लेख्न पर्ने छ भने फलानु बाहुनले समाचार लेख्यो भनेर यहाँहरूले भन्न पाउनुहुन्न, नभनिदिनु होला। गल्ती छ भने स्वीकार्ने हो, मेरो गल्ती गरेँ त्यही भएर लेखेँ। तर पत्रकारितामा प्रश्न नउठेका होइनन्, प्रश्न उठेको छ, काहीँ काहीँ कमी कमजोरी छ, हरेक क्षेत्रमा छ। तर जहाँ समस्या उठेको छ त्यसको बेलामा तपाईँहरूले होइन, हामी खबरदारी गर्छौँ, हामी पनि त्यसको लागि लड्छौँ। त्यो हिसाबले पनि यहाँहरूलाई आग्रह छ, हामी बिचमा हाम्रो सबभन्दा ठुलो कर्म भनेको जातीय सद्भाव कायम गर्ने हो। समाचार लेख्ने कुरामा आजका मितिसम्म हेर्ने हो भने, अहिले पनि फाइल पल्टाएर हेर्ने हो भने गैर आदिवासी जनजाति पत्रकारले बरु बढी समाचार लेखेका होला, त्यहाँनिर हामी देख्दैनौँ। र अर्को कुरा, पत्रकार महासङ्घमा साथीहरू हुनुहुन्छ, म कार्य समितिमा पनि बसेँ, कार्य समितिमा नबस्दा पनि बसेँ। पत्रकार महासङ्घको उपस्थिति तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, आदिवासी जनजातिका सवालमा व्यक्तिगत रूपमा, सङ्गठनका रूपमा सबभन्दा अगाडि उभिने भनेको हामी पत्रकार। कुनै पनि सङ्गठनका नजरले नहेरी, यो मेरो सङ्गठन, यो त्यसको सङ्गठन नभनिकन कर्म गरेको मान्छेले पत्रकार महासङ्घको सदस्य बन्नुपर्छ। छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूले भन्न सक्नुभयो? सक्यौँ हामीले। टेबल ठोकेको छु, साथीहरूलाई भनेको छु, किनभने मलाई भोटको राजनीति गर्नु छैन। चुनावमा त मै हारेको मान्छे हो साथी हो, म छुच्चो मान्छे, मलाई हात मसार्न पनि आउँदैन, जिउनो चिप्लो बनाउन पनि आउँदैन, क्लियर मान्छे हो। सत्य सत्य नै हुन्छ, गलत गलत नै हुन्छ भनेर लाग्ने हो। मलाई अगाडि बस्ने साथीले मेरा लागि फलानु मान्छेले बोल्छ भन्यो भने मेरो कमाइ त्यति नै हो। हामी फोरिजका विषयमा बोल्न सक्नुपर्छ। तपाईँहरूले प्रतिनिधि बनाएर पठाएका निर्वाचनको बेलामा फोरिज प्रयोग हुन्छ, प्रयोग हुने होइन, खबरदारी गर्ने हो। तपाईँहरूले पत्रकार महासङ्घमा औँला खडाउन सक्नुपर्छ। हाम्रा साथीहरू क्षमता भएर किन पाएनन्? आशिक राणा कहाँ हुनुहुन्छ? आशिक राणा नै हुनुहुन्छ, बसन्त ढुङ्गाना नै हुनुहुन्छ, पत्रकार महासङ्घको अध्यक्ष पनि यही हुनुहुन्छ।
अहिले मात्रै अध्यक्ष हुनुभएको, त्यतिखेर होइन।
6 मेगाहर्ज गर्नुभएका यहाँले हाल।
हामीले आवाज उठायौँ। दुई पटकसम्म पनि आशिक राणालाई छलकपट गर्दा महासङ्घको सदस्यबाट वञ्चित गरिएको छ। एकपटक आशिक राणा लेख्ने मान्छे तपाईँले कसले लेख्नुभयो लेख्नु भएन, फर्स्ट नम्बरमा आशिक राणालाई सदस्यता चाहिन्छ भन्ने मान्छे अनिल ढकाल हो। त्यतिखेर तपाईँको फोन कहाँ थियो? यहाँ भित्र डुल्लेर हुन्छ। आशिक राणालाई सोध्नुहोस्, भाइ तपाईँ महासङ्घको सदस्य बन्ने पक्का हो, लड्छु, लडेको पनि हो, फालियो।
अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार
अस्तिको पालामा किन आशिक राणा पाएन? जो मान्छे पत्रकार महासङ्घको सदस्यता हुन लायकै छैन, जसको लिस्टमै नाम फालिएको छ, उसले आशिक राणा देवघाटमा बसेर त्यो कुनामा गरेको पत्रकारलाई पत्रकार महासङ्घको सदस्य दिनबाट वञ्चित गरिन्छ अनि हामी आवाज उठाउन सक्छौँ? किन दिन सकेनौँ? उहाँ त पात्र मात्रै हो। प्रदीप परियारको नाम लिएँ मैले विनय आचार्यको नाम लिएँ, कोही साथी चौतारी, कोही सेजर, मलाई त्यो सङ्गठनको नजरले म हेर्दिनँ। तर आवाज उठाउने कुरामा तपाईँहरूको साथीहरू पनि ममा भन्नुहोस्, अनिल ढकालले बोलेर औँला खडाका साथीहरू महासङ्घको सदस्य पाउने साथीहरू यहीँ हुनुहुन्छ, तर कर्म चाहिँ गर्न पर्यो। पत्रकार महासङ्घमा समाचार लेख्ने मान्छेहरू तपाईँहरूको फोनिजमा हटाउनुहोस्, 10जना मान्छे राख्नुहोस्, तर 20 जनाले गर्ने काम कार्ड लिएर काहीँ न काहीँ आबद्धता छ भन्ने हिसाबले पत्रकार महासङ्घको सदस्यता हुँदैन। तुलमान गुरुङलाई आज पत्रकार महासङ्घको सदस्य भई सबले चिन्ने होला, तर बेस्तो टेलिभिजनमा एउटा केटो टेलिभिजनमा काम गर्दै गर्दा मैले के भन्थेँ भने, भाइ तपाईँको भविष्य छ, तपाईँ जस्ता मान्छे चाहिन्छ। उहाँको नाक हेरेर कान हेरेर मैले भनेको होइन, उहाँको कर्म हेरेर मैले भाइ तपाईँ जस्ता मान्छे, समाचार लेख्ने मान्छे, देख्ने मान्छे, इस्यु भेट्ने मान्छे चाहिन्छ भनेको।
दलको समितिले गठन गरी चरणबद्ध रूपमा सङ्घीय टिमसँग समन्वय गर्दै अहोरात्र खटियौँ।
त्यो क्षमताको विकास तपाईँले गराउन सक्नुपर्छ। कृष्ण शाहको मगर फोनिजले चुनावमा हाम्रो उम्मेदवार भन्नुहुन्छ, तपाईँहरूको उम्मेदवारले गएर आवाज उठायो कि उठाएन, पहिला तपाईँको घरभित्र राखेर पहिला झ्याक।
2067 सालमा अहिले सबैभन्दा पत्रकार सङ्गठन संस्थाको हिसाबले आबद्ध
फोनिजमा जित्ने बेलामा फोनिज चाहिने, जितिसकेपछि फोनिज बिर्सिने होइन। तपाईँहरूका मुद्दा मागका विषयमा, तालिमका विषयमा पत्रकार महासङ्घमा लबिङ हुन्छ हुँदैन, त्यो प्रश्न उठाउने हो नि।
कसैको अलिक कम हुनसक्छ, तैपनि हामीले दाईको नेतृत्वमा दुई कार्यकाल कार्य।
हिसाब गर्नुहोस् न, अहिलेसम्म तपाईँहरूका साथीहरू को को जानुहुन्छ फोनिजका टीका लगाएर?
सङ्घीय कार्य बागमती प्रदेश समितिका उपाध्यक्ष, बागमती प्रदेश समिति।
त्यो कुरा चाहिँ हुन जरुरी छ। हाम्रो प्रतिमा बहिनी अहिले पनि कर्म गर्नुहुन्छ, विविध कारणवश जिताउन सकिएन, तर फिल्डमा आए पनि उहाँ त्यत्तिकै कर्मशील मान्छे हो। मैले पहिला भनेको थिएँ, प्रतिमा कुमारले पत्रकार महासङ्घको सदस्य लिनका लागि एउटा सङ्गठनमा लाग्नुपर्छ भन्ने होइन। हामीले भन्यौँ प्रतिमा कुमारले पाउनुपर्छ, पाएन भने महासङ्घमा तालचा लाग्छ भनेको पाउनु भएको बहिनीलाई मैले यहीँ भनेको थिएँ, उहाँ यहीँ हुनुहुन्छ। जातको आधारमा भनेको होइन, उचालेको होइन, कर्म गरेका साथीले महासङ्घको सदस्यता पाउनुपर्छ। तर यो बाहुन, यो छेत्री, अनि हामी चाहिँ जनजाति भनेर तपाईँहरूले चुनावको बेलामा जे गर्नुहुन्छ नि, तपाईँहरूका सवालमा बोल्ने मान्छे छ भने यो मान्छे ठिक हो भनेर काम गर्नुहोस्।